नमस्कार। नेपाली चलचित्र आप्पा र कीर्तिपुरको आज फोर्थ डेको बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। नेपाली चलचित्र आप्पा र कीर्तिपुरले आज फोर्थ डेसम्ममा कति कतिको बक्स अफिस कलेक्सन गरे त? सर्वप्रथम हेरौँ चलचित्र कीर्तिपुरको आज फोर्थ डेसम्मको बक्स अफिस कलेक्सनको यो अपडेट्स। तत्कालीन राजा पृथ्वीनारायण शाहले एकीकरणको अभियानमा 18औं शताब्दीमा कीर्तिपुरमा गरेको आक्रमणको कथामा आधारित भएर निर्माण भएको फिल्म कीर्तिपुर शुक्रबारबाट देशभरका हलमा एकसाथ प्रदर्शनमा आएको छ। चलचित्र कीर्तिपुरलाई प्रदीप खड्कीले निर्देशन गरेका हुन्। चलचित्र कीर्तिपुरमा भने यशराज गराज, हिसिला महर्जन, मदनदास श्रेष्ठ, सुशील राज उपाध्याय, लक्ष्मी गिरी, सुरभि पण्डित, विनय श्रेष्ठ लगायतका कलाकारको अभिनय छ। यसमा यशराजले पृथ्वीनारायण शाह र कृति लक्ष्मीको भूमिका हिसिलाले निभाएका छन्। फिल्मका निर्माता अनन्त कुमार श्रेष्ठ हुन्। शङ्कर महर्जन र नवीन जोशीले फिल्म खिचेका हुन्। वीरेन्द्र ताम्राकार र प्रेम खड्कीको पनि फिल्ममा लगानी छ। चलचित्र कीर्तिपुरले आप्पाको तुलनामा अलि कम सोच पाएको छ। चलचित्र कीर्तिपुरले ओपनिङ डेमा 12 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै दोस्रो दिनमा चलचित्र कीर्तिपुरले लगभग 25 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै तेस्रो दिनमा चलचित्र कीर्तिपुरले 15 लाखको ग्रस कलेक्सन गरेको थियो। चलचित्र कीर्तिपुरले सोचहरू कम पाइरहेको छ। ओपनिङ डेमा चलचित्र कीर्तिपुरले क्युएफएक्स सिनेमाजमा एक सोच पाएको थियो। अहिले पनि चलचित्र कीर्तिपुरले एक सोच मात्र पाएको छ। चलचित्र कीर्तिपुरलाई क्युएफएक्सको कुमारी हलमा एक सोच दिएको छ। चलचित्र कीर्तिपुरले बिग मुभिजमा ओपनिङ डेमा 2 सोच पाएको थियो, तर अहिले चलचित्र कीर्तिपुरले बिग मुभिजमा एउटा पनि सोच पाएको छैन। चलचित्र कीर्तिपुरले एफ क्युबमा पनि एक सोच पाएको थियो, तर अहिले चलचित्र कीर्तिपुरले एफ क्युबमा एउटा पनि सोच पाएको छैन। चलचित्र कीर्तिपुरलाई सिनेप्लेक्स र जालमा हलमा एक एक सोच दिएको थियो, तर अहिले चलचित्र कीर्तिपुरले सिनेप्लेक्स र जालमा हलमा पनि एउटै सोच पाएको छैन। चलचित्र कीर्तिपुरको सोचहरू कम भइरहेको छ। बाहिरको सिङ्गल थिएटर्समा पनि चलचित्र कीर्तिपुरको सोच अलि कम नै छ, जसले गर्दा चलचित्र कीर्तिपुरले अलि कम बक्स अफिस कलेक्सन गरिरहेको छ। चलचित्र कीर्तिपुरले आज बिहानकै सोचबाटै मात्र लगभग 1.5 लाखको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र कीर्तिपुरले बिहानको, दिउँसोको, बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने लगभग 6 देखि 8 लाखसम्मको ग्रस कलेक्सन गर्ने देखिएको छ। अब कुरा गरौँ चलचित्र आप्पाको। एक छोरा र पिताको भावनात्मक सम्बन्धको कथा वाचन गरेको फिल्म आप्पाले बक्स अफिसमा सुखद ओपनिङ गरेको छ। प्रदर्शनको पहिलो दिन शुक्रबार औसत व्यापार गरे पनि शनिबार फिल्म बिहानैदेखि देशभरका हलहरूमा हाउसफुल रहेको निर्माण टिमबाट जानकारी प्राप्त छ। अभिनेता दयाहाङ राई स्टारर यस फिल्मले शनिबार मल्टिप्लेक्स र सिङ्गल थिएटरमा दुवैतिर आक्रामक व्यापार गरेको वितरकले बताएका छन्। फिल्मको व्यापार सिङ्गलमा भन्दा मल्टिप्लेक्सतर्फ राम्रो छ। शनिबार राजधानीका मल्टिप्लेक्सले फिल्मलाई उपलब्ध गराएको सबै सोच दर्शकले भरिएको निर्देशक अनमोल गुरुङ बताउँछन्। मध्यम वर्गीय दर्शकको अत्याधिक चाप रहने गोपी, गुण, अष्टनारायण लगायतका राजधानीका सिङ्गल थिएटरमा पनि दर्शकको उपस्थिति राम्रो देखिएको थियो। फिल्मलाई बढीजसो मिश्रित प्रतिक्रिया प्राप्त छ। मफसलतर्फ नेपाली फिल्मको ठुलो बजार मानिने पोखरा, चितवन, बुटवल, बिर्तामोड, इटहरी लगायतका प्रमुख स्टेसनमा पनि शनिबार फिल्म हाउसफुल रहेको रिपोर्ट प्राप्त छ। वर्ड अफ माउथ बलियो भएका कारण चलचित्र आइतबार पनि दर्शकको चाप हलमा उच्च थियो। निर्देशक गुरुङ अझै पनि चलचित्र आप्पाले राम्रो व्यापार गर्नेमा विश्वस्त छन्। उनको यो डेब्यू निर्देशित फिल्म हो। उनको निर्देशकीय क्षमताको सबैले प्रशंसा गरेका छन्। बाबु छोराको प्रेमलाई उनले इमान्दार ढङ्गले पस्किएका छन्। फिल्ममा अभिनेता दयाहाङ राईले उत्कृष्ट अभिनय गरेका छन्। उनी फिल्मका मेरुदण्ड हुन्। आपा अर्थात् पिताको भूमिकालाई उनले न्यायपूर्वक निर्वाह गरेका छन्। सिद्धान्त राज तामाङ, तुलसी घिमिरे, अल्लोना काबो लेप्चा, अरुणा कार्कीले पनि राम्रो काम गरेका छन्। आइतबारको व्यापार पनि राम्रै रह्यो। आप्पा भारतका 25 हलमा पनि प्रदर्शनरत छ। शनिबार दिउँसो फिल्मका अभिनेता सिद्धान्त र अभिनेत्री अलोना राजधानीका केही हल पुगेर दर्शक प्रतिक्रिया बुझे। दर्शकहरूले फिल्म राम्रो बनेको प्रतिक्रिया दिँदा उनीहरू निकै खुसी देखिए। दुवैको यो डेब्यू फिल्म हो। सिद्धान्तले दर्शकले फिल्म रुचाएकोमा खुसी व्यक्त गरे। अल्लोना फिल्म हेर्ने सबैबाट राम्रो प्रतिक्रिया दिएको बताउँछिन्। उनी दर्शकले आफ्नो अभिनय रुचाएकोमा निकै खुसी छन्। सिद्धान्त र अलोना दुवैले अब अभिनयलाई निरन्तरता दिने प्रण गरेका छन्। चलचित्र आप्पाले ओपनिङ डेमा 32 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै दोस्रो दिनमा चलचित्र आप्पाले 45 लाखको ग्रस कलेक्सन गरेको थियो र तेस्रो दिन चलचित्र आप्पाले 35 लाखको ग्रस कलेक्सन गरेको थियो। चलचित्र आप्पाले ओपनिङ डेमा क्युएफएक्समा 6वटा सोच पाएको थियो भने अहिले पनि चलचित्र आप्पाले 6वटै सोच पाएको छ। सिभिल मलमा 3 सोच, कुमारीमा 1 सोच, छाया सेन्टरमा 1 सोच र लाबे मलमा 1 गरी काठमाडौँको सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स सिनेमाजले आप्पा फिल्मलाई 6 सोच दिएको हो। चलचित्र आप्पाले ओपनिङ डेमा एफ क्युबमा 1 सोच पाएको थियो भने आज चलचित्र आप्पाले 2 सोच पाएको छ। सिनेप्लेक्समा पनि ओपनिङ डेमा चलचित्रले 1 सोच पाएको थियो भने आज चलचित्रले 2 सोच पाएको छ। जालमा हलमा पनि ओपनिङ डेमा चलचित्रले 1 सोच पाएको थियो भने आज 2 सोच पाएको छ। चलचित्र आप्पाले राम्रै सोच पाइरहेको छ। सिङ्गल थिएटर्समा पनि चलचित्र आप्पाको सोच भने राम्रै देखिएको छ। चलचित्र आप्पालाई दर्शकहरूले मन पराइरहेका छन्। चलचित्र आप्पाले आज बिहानकै कलेक्सनबाटै मात्र लगभग 4 लाखको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र आप्पाले बिहानको, दिउँसोको, बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने लगभग 25 लाखको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईहरुले चलचित्र आप्पा र कीर्तिपुर हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यी दुई चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल। चलचित्र आप्पाले ओपनिङ डेमा 32 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै दोस्रो दिनमा चलचित्र आप्पाले 45 लाखको ग्रस कलेक्सन गरेको थियो र तेस्रो दिन चलचित्र आप्पाले 35 लाखको ग्रस कलेक्सन गरेको थियो। चलचित्र आप्पाले ओपनिङ डेमा क्युएफएक्समा 6वटा सोच पाएको थियो भने अहिले पनि चलचित्र आप्पाले 6वटै सोच पाएको छ। सिभिल मलमा 3 सोच, कुमारीमा 1 सोच, छाया सेन्टरमा 1 सोच र लाबे मलमा 1 गरी काठमाडौँको सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स सिनेमाजले आप्पा फिल्मलाई 6 सोच दिएको हो। चलचित्र आप्पाले ओपनिङ डेमा एफ क्युबमा 1 सोच पाएको थियो भने आज चलचित्र आप्पाले 2 सोच पाएको छ। सिनेप्लेक्समा पनि ओपनिङ डेमा चलचित्रले 1 सोच पाएको थियो भने आज चलचित्रले 2 सोच पाएको छ। जालमा हलमा पनि ओपनिङ डेमा चलचित्रले 1 सोच पाएको थियो भने आज 2 सोच पाएको छ। चलचित्र आप्पाले राम्रै सोच पाइरहेको छ। सिङ्गल थिएटर्समा पनि चलचित्र आप्पाको सोच भने राम्रै देखिएको छ। चलचित्र आप्पालाई दर्शकहरूले मन पराइरहेका छन्। चलचित्र आप्पाले आज बिहानकै कलेक्सनबाटै मात्र लगभग 4 लाखको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र आप्पाले बिहानको, दिउँसोको, बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने लगभग 25 लाखको ग्रस कलेक्सन गर्ने देखिएको छ। चलचित्र कीर्तिपुरले ओपनिङ डेमा 12 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै दोस्रो दिनमा चलचित्र कीर्तिपुरले लगभग 25 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै तेस्रो दिनमा चलचित्र कीर्तिपुरले 15 लाखको ग्रस कलेक्सन गरेको थियो। चलचित्र कीर्तिपुरले सोचहरू कम पाइरहेको छ। ओपनिङ डेमा चलचित्र कीर्तिपुरले क्युएफएक्स सिनेमाजमा 1 सोच पाएको थियो। अहिले पनि चलचित्र कीर्तिपुरले 1 सोच मात्र पाएको छ। चलचित्र कीर्तिपुरलाई क्युएफएक्सको कुमारी हलमा 1 सोच दिएको छ। चलचित्र कीर्तिपुरले बिग मुभिजमा ओपनिङ डेमा 2 सोच पाएको थियो, तर अहिले चलचित्र कीर्तिपुरले बिग मुभिजमा एउटा पनि सोच पाएको छैन। चलचित्र कीर्तिपुरले एफ क्युबमा पनि 1 सोच पाएको थियो, तर अहिले चलचित्र किर्तिपुरले एफ क्युबमा एउटा पनि सोच पाएको छैन। चलचित्र किर्तिपुरलाई सिनेप्लेक्स र जालमा हलमा एक एक सोच दिइएको थियो, तर अहिले चलचित्र किर्तिपुरले सिनेप्लेक्स र जालमा हलमा पनि एउटै सोच पाएको छैन। चलचित्र किर्तिपुरको सोचहरू कम भइरहेको छ। बाहिरको सिङ्गल थिएटर्समा पनि चलचित्र किर्तिपुरको सोच अलि कम नै छ, जसले गर्दा चलचित्र किर्तिपुरले अलि कम बक्स अफिस कलेक्सन गरिरहेको छ। चलचित्र किर्तिपुरले आज बिहानकै सोचबाटै मात्र लगभग 1.5 लाखको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र किर्तिपुरले बिहानको, दिउँसोको, बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने लगभग 6 देखि 8 लाखसम्मको ग्रस कलेक्सन गर्ने देखिएको छ।